र मेन मेरो कुरो चाहिँ के हो भने हामीलाई यस्तो सम्मान भन्दा पनि हामीलाई काम दिनुहोस्। हामीलाई जति सक्दो हामीलाई चाहिँ कामको खाँचो नहोस्, हामीलाई रेस्ट नहोस्, हामी हाम्रै पालामा श्रम गरेर हुन्छ, कसरी हुन्छ, हाम्रै पालामा हामी यो देशको विकास भएको हेर्न चाहन्छौँ। हामी यति खट्छौँ, यति खट्छौँ कि जबकि हाम्रो खटाइ पछाडिको पुस्तालाई हामी जतिको खट्नु नपरोस्, हामी त्यो हिसाबले सम्मानको साथसाथै हामीलाई कामको उद्घोष पनि आजबाट होस् भन्ने म चाहन्छु।
भनेपछि तपाईँहरूलाई सम्मान भन्दा पनि कामको खाँचो छ तपाईँहरूलाई, होइन?
सम्मान चाहिँ भरसके नभए पनि हुन्थ्यो जस्तो पनि लाग्छ। अब त्यो मेरो व्यक्तिगत धारणा हो। हामीलाई वास्तवमा सम्मान दिने त हर्क साम्पाङज्यूले भन्दा पनि जनताले हो। जनताको सम्मान हामीलाई चाहिन्छ। तपाईँहरूले ठिकै गर्नुभयो है भनिदिनु भयो भने पनि त्योभन्दा ठुलो सम्मान हामीलाई केही हुँदैन। हामीले काम गर्दै जाँदाखेरि हाम्रो ब्याकबाइटिङ नहोस्, हामीलाई दुनियाँ दिने ए फलानु माटे, फलानु क्युआर, फलानु चाहिँ मासु भाते यस्तो नभनियोस्। त्यो भनिदिनु भएन भने पनि तपाईँहरूको काम ठिकै छ है।
त्यही त, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ होइन?
यति
क्युआर पार्टी भनेर चाहिँ अहिले यो श्रम संस्कृति पार्टीलाई ट्याग लगाइएको छ, तर क्युआरबाट त पहिल्यैबाट पनि विभिन्न अभियन्ताहरूले पनि क्युआरबाटै सहयोग गरेका थिए नि त, उहाँहरूलाई चाहिँ ट्याग लगाइएन, तर माननीय ज्यूलाई नै चाहिँ लाउनुको कारण चाहिँ के हो खासमा?
राम्रो काम माननीयज्यूले गरिराख्नु भएको छ, हिजोका दिनदेखि 4-5 वर्ष अगाडिदेखि गरिराख्नु भएको छ। त्यो एउटा भित्रदेखि ज्वलन्त भएर पनि हामीलाई त्यस्तो नाम दिनुभएको होला। क्युआर त सबैले चलाउँछ नि। हिजो रवि लामिछानेले पनि क्युआर चलाएर चाहिँ पश्चिममा एउटा हस्पिटल खोलेको हो भन्ने कुरो सुनिन्थ्यो। अब उहाँलाई चाहिँ क्युआर भनिएन। रासोपाले खुल्लाम खुल्ला क्युआरबाटै आर्थिक सहयोग सङ्कलन गरेर त्यत्रो अस्तिको महाधिवेशन पनि चलाए, उहाँलाई क्युआर पार्टी भनिएन।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म धरानको यो ग्रिन टीमा उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी दार्चुलामा श्रमदान गर्न जानुभएको श्रमदाताज्यूहरूलाई सम्मान कार्यक्रम रहेको छ। यो सम्मान कार्यक्रम आज चाहिँ धरानको यो ग्रिन टीमा हुन गइरहेको जानकारी म तपाईँलाई गराउन चाहन्छु। दर्शक महानुभावहरू हेर्नुहोला, उहाँहरू श्रमदाताज्यूहरू यतिखेर सुदूर पूर्वदेखि सुदूरपश्चिम महाकाली दार्चुला ब्यास गाउँपालिका वार्ड नम्बर 2 काठे दुम्लिङमा झुर्लुङ्गे पुल निर्माण गर्नुभएको थियो। उहाँले गएर श्रमदान गर्नुभएको थियो। उहाँहरूको लागि महान श्रमदाताज्यूहरूलाई आज सम्मान कार्यक्रम रहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यतिखेर चाहिँ हेर्नुहोला, श्रमदाताज्यूहरू आइसक्नु भएको छ धेरै टाढा टाढादेखि। उहाँहरू कहाँ कहाँदेखि जानुभएको सबै ठाउँदेखि आज श्रमदाताज्यूहरू चाहिँ यतिखेर चाहिँ यहाँनिर धरानको ग्रिन टीमा चाहिँ आउने क्रम जारी छ। तपाईँहरूलाई म यो कुरा पनि जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू हेर्नुहोला, प्रत्येक श्रमदाताज्यूहरू यतिखेर चाहिँ यतातिर बसिरहनु भएको छ, आउने क्रम हुनुहुन्छ, जारी छ। यो कुरा पनि म तपाईँलाई यहीँबाट जानकारी गराउन चाहन्छु भन्दै यतिखेर चाहिँ हेर्नुहोला, श्रमदाताज्यूहरू यतिखेर धरानको यो ग्रिन टीमा आइसक्नु भएको छ। मर्निङ है मर्निङ। ल हेर्नुहोला है, श्रमदाताज्यूहरू यसरी दार्चुलाबाट यसरी आउनुभएको छ। ल हेर्नुहोला है, नाना सेवा है सेवा। ल ल यतिखेर चाहिँ हाम्रो नाना पनि हुनुहुन्छ, उहाँसँग दुई शब्द अब ट्याक्क। नाना सेवा।
तपाईँको नि कुरा धेरै चल्यो। ठुल्ठुला ढुङ्गाको त तपाईँले स्वस्ति नै बसाउनु भयो अरे क्या?
मेरो हजुर हो त।
चन्द्रकला हो कि होइन भनिदिनुहोस् त।
हजुर ढुङ्गा त बोकेको नि भाइ।
तपाईँलाई धेरै श्रमदाताले सम्झे, अगुवा लिडरहरूले पनि सम्झे क्या तपाईँलाई, खत्रै हुँदो रहेछ भन्ने खालको कुरा गर्नुभयो।
हजुर हजुर हो, मैले पनि हजुर बोक्यो अलिअलि ढुङ्गा, बोक्नै पर्यो नि त नि भाइ, देशको लागि। अब देशको लागि नै केही गर्छु भनेर अघि बढिसकेपछि त आफ्नो बलहरू त साँचेर राख्नु भएन होइन।
भएन।
अब किनकि अब हामी चाहिँ काम गर्नै गएको कि भाइ, अब जति पनि अब काम गर्नै निस्केपछि त आफ्नो गर्नु पर्यो नि त। अनि त्यही भएर अलिअलि ढुङ्गा बोकेको थिएँ, साथीहरूले त्यही भन्नु पर्ला।
अहिले तपाईँहरूले गर्नुभएको त्यो कामको कदर चाहिँ यहाँ चाहिँ नि सम्मान गर्ने भन्ने खालको कुरा छ। यो कतिको तपाईँको लागि चाहिँ ठिक छ?
कति खुसी लागेको छ नि भाइ अब त्यस्तो होइन, अब अहिले आएर यसरी सम्मान पाउने, सम्मान गर्नुहुन्छ अरे भन्दाखेरि धेरै खुसी पनि लागेको छ भाइ।
खुसी पनि लाग्यो।
हजुर अब।
काम गरिसकेपछि एउटा सम्मान।
ल तपाईँहरूले देखिरहनु भएको छ होला यतिखेर चाहिँ होइन, दार्चुलामा गएर श्रमदान गर्नुहुने टिमहरूलाई चाहिँ यतिखेर सम्मान कार्यक्रम हुनुहुन्छ। र यतिखेर तपाईँ पनि दार्चुलामा कति दिन श्रम गरेर आउनुभयो?
सक्दो चाहिँ गरेको।
कति दिन बस्नुभयो?
म चाहिँ 7 दिन मात्रै बसेँ, किनभने म त
7 दिन बस्नुभयो। 7 दिनमा त तपाईँले त खत्रै श्रमदान गरेर आउनुभयो भनेर तपाईँको त पुरा चर्चा छ नि, एकदम महान श्रमदातामा तपाईँलाई पनि गनिन्छ नि। कतिको खुसी हुनुहुन्छ?
हौ म त सुनेको छुइनँ हौ, तपाईँकै मुखबाट सुन्दैछु त, कसरी खुसी हुनु? अब तपाईँले भन्नुभयो धेरै खुसी, तर एउटा दुःख छ, किनकि मैले लट्ठा बोक्नु पाइनँ।
खुसी हुनुहुन्छ होइन?
म चाहिँ किन पाइनँ भन्दाखेरि अब सानी दिदी हाम्रो हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ होइन।
हजुर,
उहाँले लिएर आउने भएको कारणले म चाहिँ 7 दिन श्रम गरेपछि उहाँले लिएर आएँ होइन। अरू ढुङ्गा बोकियो, गिटी कुट्यो, बालुवा चाल्यो, धेरै अत्यन्तै खुसी लागिरहेछ। तर एउटा लट्ठा बोक्नु पाइनँ, त्यसमा चाहिँ अलिकति दुःख लागिरहेछ
त्यसमा चाहिँ अलिक दुखी हुनुहुन्छ।
है, अरू चाहिँ खुसी।
र तपाईँहरूले यस्तो दार्चुला होइन पूर्वको सुदूर पूर्वको मान्छे सुदूरपश्चिम महाकाली दार्चुलामा गएर श्रमदान गरेर आउनुभयो र तपाईँको त्यो कदरलाई सम्मानलाई आज माननीयज्यूले चाहिँ सम्मान कार्यक्रम राख्नु भएको रहेछ। कतिको खुसी हुनुहुन्छ तपाईँहरू आज?
अब प्राथमिकमा चाहिँ म के दिन्छु भने पहिलो कुरो चाहिँ हाम्रो देशको विकास र हामी पूर्वबाट महाकाली पश्चिमसम्म जोडिनु पाउँदामा त्यसैमा खुसी होइन। र श्रमदाताहरूलाई खासै भनौँ भने सम्मानको जरुरी पनि छ जस्तो त लाग्दैन मलाई होइन। हामी श्रमको लागि उत्रेको हो होइन, आफ्नै देशको विकासको लागि र श्रमको लागि उत्रेकोलाई हामीले खासै त्यस्तो सम्मान त अब मलाई जरुरी चाहिँ लाग्दैन। तर अब सरले हामीलाई सम्मान गर्नुभयो, अत्यन्तै खुसी छौँ हामी, यसमा झन् धेरै खुसी छौँ होइन, खुसी छौँ हजुर।
खुसी हुनुहुन्छ होइन त? हस्, धन्यवाद।
हस्।
ल, तपाईँहरूले देखिहाल्नुभयो श्रमदाताज्यूहरू कतिको इमान्दारी हुनुहुन्छ भन्ने कुरो यहाँबाट पनि प्रष्ट हुनसक्छ दर्शक महानुभावहरू। त्यसो भए यतिखेर बसन्त सर पनि हुनुहुन्छ, दार्चुलामा एकदम ढुङ्गा फुटो महान श्रमदाता उहाँ भनेर पनि उहाँलाई चिनिन्छ। आज के छ तपाईँहरूको यहाँ विशेष?
आज हाम्रो चाहिँ यहाँ के भन्दा पनि हामीले यो पुल निर्माण समिति मार्फत चाहिँ जति पनि हामीले गएर दार्चुलामा श्रमदान गरेर आयौँ, उहाँहरूलाई चाहिँ उहाँहरूको नाममा चाहिँ सर्टिफिकेट प्रमाणपत्र प्रदान गर्नुहुने हो निर्माण समितिबाट। त्यो हो।
यो चाहिँ कतिको खुसी हुनुहुन्छ आज तपाईँहरूलाई जुन चाहिँ तपाईँहरूले गर्नुभएको कामको कदर सम्मान गरिँदैछ माननीय ज्यूको हातबाट चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
एकदमै खुसी छौँ, किन भन्दाखेरि यसमा चाहिँ हामीले पहिला पनि हामीले हुनुपर्छ भनेर माग पनि गरेको हो। किन भन्दाखेरि यो चाहिँ एउटा ऐतिहासिक एउटा काम हो र हाम्रो चाहिँ अब हामीले पछि गएर हाम्रो छोरा नाति पनातिले पनि त्यो पश्चिममा गएर चाहिँ योगदान गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले फेस टु फेस देख्न सक्नुहुनेछ भविष्यमा भन्ने हो। त्यसरी त्यो कन्ट्रिब्युट गरेको कुराहरूलाई चाहिँ एउटा सर्टिफाई गरिदिनु भयो भने राम्रो भन्ने थियो, त्यो चाहिँ उहाँहरूले गरिदिनुहुन्छ।
जुन तपाईँहरूले राख्नुभएको माग पनि पुरा भएको छ, यसमा चाहिँ तपाईँहरू अत्यन्तै खुसी हुनुहुन्छ होइन?
हजुर हजुर, एकदमै खुसी छौँ हामी चाहिँ। यो काम उहाँहरूले हामीलाई सम्मान गर्ने कुरामा चाहिँ हामी एकदमै खुसी छौँ सर।
र आज चाहिँ तपाईँहरूलाई सम्मान गर्नको लागि कहाँ कहाँबाट श्रमदाताज्यूहरू आउनुभएको छ, केही जानकारी छ तपाईँलाई?
अहिले थाहा भएअनुसार चाहिँ हाम्रो म्याक्सिमम् धरानबाटै छौँ होइन, त्यस पछाडि प्लस काने पोखरी झापाबाट नै अलिअलि आउनु भएको छ एक दुईजना छुट्टाफुट्टा, नत्र अनि हाम्रो यहीँ बरा क्षेत्र रामधुनीबाट यहीँ हुनुहुन्छ उहाँहरू धेरैजना।
ल हस्, धन्यवाद।
हस् हस्, अनि इटहरीबाट पनि होला, तपाईँ नै एकजना। हस्।
ल, तपाईँहरूले देखिरहनु भएको छ यतिखेर श्रमदाताज्यूहरू जुन चाहिँ दार्चुला गएर आउनुभएको छ उहाँलाई आज सम्मान कार्यक्रम रहेको छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले गर्दाखेरि आज उहाँहरूसँग चाहिँ म यहाँनिर कुराकानी गरिरहेको छु। हेर्नु होला यसरी चाहिँ यहाँनिर यता मोरङदेखि पनि यता हाम्रो बरा क्षेत्रदेखि पनि हाम्रो नाना आउनुभएको छ। नाना स्वागत छ।
हजुर नमस्कार।
आज तपाईँहरू यहाँ ग्रिन टीमा हुनुहुन्छ, के को लागि विशेष तपाईँहरू आउनुभएको छ?
विशेष यहाँ अस्ति हामी दार्चुला जाने टिमहरूलाई चाहिँ यहाँनिर हाम्रो अध्यक्षज्यूले सम्मान र प्रमाणपत्रको लागि आज निम्तो गर्नुभएको थियो, त्यसकै लागि आएको भाइ।
कतिको खुसी हुनुहुन्छ तपाईँहरूको कामलाई सम्मान कदर गरिएको छ आज माननीयज्यूको हातबाट चाहिँ तपाईँहरूले आज सम्मान पाउँदै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ यो बारेमा त?
ए म त धेरै खुसी छु, यहाँनिर साथीहरू सबै दार्चुलाको साथीहरू भेटेर झन् धेरै खुसी छु। कस्तो खुसी लागिरहेछ, दार्चुला पुगे जस्तो लागिरहेछ भाइ मलाई त। हजुर
आज त दार्चुलामा श्रम गर्दै गर्दा र आजमा के फरक पाउनुभयो तपाईँले? एकदम मिस पनि गरे भन्दै हुनुहुन्छ, कसरी लिनुहुन्छ यो बारेमा तपाईँले?
कि अब त्यहाँनिर काम गर्नु र अब यहाँ भेट्नुमा जे होस् त्यहाँनिर हामी काम गऱ्यौँ नि, अनि त्यस पछाडि फेरि आजको भेटघाट यो छ नि, यसलाई चाहिँ एकदमै मलाई खुसी लागिरहेछ। किन भन्नुहुन्छ भने नि त्यतिखेरको त्यहाँको हामी त यहाँ आफ्नो आफ्नो काम व्यस्तताले सबैलाई बिर्सिसकेको थियौँ है, यहाँ आएको फेरि त्यो यादहरू ताजा भयो क्या।
अनुहारहरू पनि बिर्सिसक्नु भएको थियो होला अब त।
होइन अनुहार चाहिँ याद छ नि फेरि मलाई।
ल एकदम हस्, धन्यवाद।
हस् हुन्छ भाइ, धन्यवाद।
ल तपाईँले देखिहाल्नुभयो होला उहाँहरूले जुन चाहिँ दार्चुलामा देशको लागि एउटा श्रम गरेर आउनुभएको छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ। हेर्नु होला एकदम खुसी, उहाँहरूले आफूले आफूलाई नै खुसी व्यक्त गर्दै हुनुहुन्छ। श्रमदाताज्यूहरूसँग भेटघाट पनि भयो, सम्मान माननीयज्यूले गर्दाखेरि चाहिँ एकदम हामी आभारी छौँ, खुसी व्यक्त पनि उहाँले गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। र यतिखेर चाहिँ यहाँ हाम्रो सूर्य बस्नेत सर पनि बरात क्षेत्रदेखि हुनुहुन्छ, विशेष गरी उहाँसँग पनि हामी छोटो कुराकानी गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आरामै।
आज चाहिँ तपाईँहरू यहाँ ग्रिन टीमा आउनु भएको छ, के हो विशेष आज तपाईँहरूको यहाँ?
आज हाम्रा श्रमका पिता हर्क साम्पाङज्यूले हामीलाई यसो बोलाउनु भएको छ। दार्चुलामा गएर के झोलुङ्गे पुल निर्माणमा सहयोग गर्ने साथीहरूलाई म एकचोटि हेर्छु, केही प्रमाणपत्र दिन्छु भनेर बोलाउनु भएको छ। त्यही भएर हामी सबैजना यहाँ जम्मा भएका छौँ।
तपाईँहरू कतिको खुसी हुनुहुन्छ? तपाईँहरूको कामलाई चाहिँ आज माननीय ज्यूले कदर गरेर सम्मान गर्दै हुनुहुन्छ होइन, कतिको खुसी हुनुहुन्छ तपाईँहरू आज?
हामी अत्यन्तै खुसी छौँ। हामीलाई वास्तवमा दुम्लेली जनताले पनि धेरै सम्मान दिइसक्नु भएको छ, पश्चिमेली सुदूरपश्चिमका साथीहरूले पनि धेरै सम्मान दिइसक्नु भएको छ। हामीलाई हर्क साम्पाङले दिनुभएको सम्मानभन्दा पनि हामीलाई उताबाट थामी नसक्ने सम्मान पाइसकेका छौँ। त्यसमा पनि प्लस उहाँले दिन खोज्नुभएको सम्मानलाई हामी स्वीकार्छौँ। र मेन मेरो कुरो चाहिँ के हो भने हामीलाई यस्तो सम्मानभन्दा पनि हामीलाई काम दिनुहोस्। हामीलाई जति सक्दो हामीलाई चाहिँ कामको खाँचो नहोस्, हामीलाई रेस्ट नहोस्, हामी हाम्रै पालामा श्रम गरेर हुन्छ, कसरी हुन्छ, हाम्रै पालामा हामी यो देशको विकास भएको हेर्न चाहन्छौँ। हामी यति खट्छौँ, यति खट्छौँ कि जबकि हाम्रो खटाइ पछाडिको पुस्तालाई हामी जतिको खट्नु नपरोस्, हामी त्यो हिसाबले सम्मानको साथसाथै हामीलाई कामको उद्घोष पनि आजबाट होस् भन्ने म चाहन्छु।
भनेपछि तपाईँहरूलाई सम्मान भन्दा पनि कामको खाँचो छ तपाईँहरूलाई होइन?
सम्मान चाहिँ भरसक्के नभए पनि हुन्थ्यो जस्तो पनि लाग्छ। अब त्यो मेरो व्यक्तिगत धारणा हो। हामीलाई वास्तवमा सम्मान दिने त हर्क साम्पाङज्यूले भन्दा पनि जनताले हो। जनताको सम्मान हामीलाई चाहिन्छ। तपाईँहरूले ठिकै गर्नुभयो है भनिदिनु भयो भने पनि त्योभन्दा ठुलो सम्मान हामीलाई केही हुँदैन। हामीले काम गर्दै जाँदाखेरि हाम्रो ब्याकबाइटिङ नहोस्, हामीलाई दुनियाँदेखि ए फलानु माटे, फलानु क्युआर, फलानु चाहिँ मासु भाते यस्तो नभनियोस्। त्यो भनिदिनु भएन भने पनि तपाईँहरूको काम ठिकै छ है।
त्यही त, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ होइन?
यति
क्युआर पार्टी भनेर चाहिँ अहिले यो श्रम संस्कृति पार्टीलाई ट्याग लगाइएको छ, तर क्युआरबाट त पहिल्यैबाट पनि विभिन्न अभियन्ताहरूले पनि क्युआरबाटै सहयोग गरेका थिए नि त, उहाँहरूलाई चाहिँ ट्याग लगाइएन, तर माननीय ज्यूलाई नै चाहिँ लाउनुको कारण चाहिँ के हो खासमा?
राम्रो काम माननीयज्यूले गरिराख्नु भएको छ, हिजोका दिनदेखि 4-5 वर्ष अगाडिदेखि गरिराख्नु भएको छ। त्यो एउटा भित्रदेखि ज्वलन्त भएर पनि हामीलाई त्यस्तो नाम दिनुभएको होला। क्युआर त सबैले चलाउँछ नि। हिजो रवि लामिछानेले पनि क्युआर चलाएर चाहिँ पश्चिममा एउटा हस्पिटल खोलेको हो भन्ने कुरो सुनिन्थ्यो।
हजुर,
अब उहाँलाई चाहिँ क्युआर भनिएन। रासोपाले खुल्लाम खुल्ला क्युआरबाटै आर्थिक सहयोग सङ्कलन गरेर त्यत्रो अस्तिको महाधिवेशन पनि चलाए, उहाँलाई क्युआर पार्टी भनिएन। अब हामीले चाहिँ क्युआरबाट सङ्कलन गरेको रकम जनताले देखिने गरी पीडित जनतालाई पीडित ठाउँमा त्यहाँ चाहिँ हामीले काम गरेको, हामीले खाएको पनि होइन, तर हामीलाई क्युआरको संज्ञा दिइन्छ। त्यही भएर क्युआरको अर्थ पनि हिजोदेखि हाम्रो माननीयज्यूले क्विक रेस्पोन्स राखिदिनु भएको छ। अब त क्युआर भन्नुहोस्, फरक पर्दैन, एकदम फरक पर्दैन।
पर्दैन होइन? दार्चुलामा कति दिन श्रम गर्नुभयो तपाईँले?
मैले 19 दिन श्रम गरेँ।
19 दिन श्रम गर्नुभयो होइन त?
हजुर,
त्यहाँका स्थानीय जनताहरू कस्ता थिए त? पूर्व र पश्चिममा के अन्तर पाउनुभयो तपाईँले त्यहाँको जनताहरूसँग?
मैले त्यहाँको भूगोल बनोट अनुसार यसो विचार गर्दाखेरि पिछडिएको ठाउँ हो, पिछडिएका सोचाइ, पिछडिएका भूगोल स्थिति भए तापनि वास्तवमा हामी पूर्वेली चाहिँ अलिकति अशिक्षित जस्तो लाग्यो। त्यो ठाउँमा शिक्षा क्षेत्र नभए पनि, पढेलेखा ठुल्ठुला भवन स्कुल नभए तापनि अब यहाँका मान्छे बोल्न जान्दैनन् होला जस्तो लाग्थ्यो। तर हामी के बोल्न जान्ने र हामी के इमान्दार र हामीभन्दा सयौँ गुणा इमान्दार र सयौँ गुणा बोल्न सक्ने क्षमता भएका बच्चादेखि वृद्धसम्मको व्यक्ति पाइयो। त्यसै त डाक्टर सुरेन्द्र केसी, प्राडा सुरेन्द्र केसीले सम्म तारिफ गर्नुभएको छ। सबैभन्दा बढी बोल्ने भनेको म हुँ, तर मभन्दा दुम्लेली जनताहरू चाहिँ धेर बोल्नु हुँदो रहेछ, राम्रो बोल्नु हुँदो रहेछ, सही बोल्नु हुँदो रहेछ भनेर चाहिँ उहाँले सम्म तारिफ गर्नुभएको। म नाथेले के तारिफ गर्नु।
भनेपछि पूर्वभन्दा पश्चिम दार्चुला चाहिँ एकदम शिक्षित।
एकदम शिक्षित साथसाथै इमान्दारिता। हामी 117 जनाको टोली गइराख्दाखेरि उहाँहरूको घरमा बसिराख्दाखेरि हाम्रा मोबाइलहरू त्यत्तिकै छरपष्ट हुन्थ्यो, हामीले दुई चार पैसा बोकेका ब्यागहरू त्यत्तिकै छरपष्ट हुन्थ्यो। बेलुका काम गरेर 6-7 बजीतिर रुममा आउँदा पनि ढोकामा चाबी पनि लाग्दैन थियो भने त्यति इमान्दार ठाउँ, त्यति इमान्दार भनौँ न, त्यस्तो किसिमको ठाउँ मैले पाएँ। त्यतिको इमान्दार जनता त सायद पूर्वमा त अलि हामी छैन, हामी चाहिँ अलिकति चण्डाल बन्न खोज्छौँ कि, हामी धेरै बाठा बन्न खोज्छौँ, तर उहाँहरूभन्दा हामी धेरै कम्तीका रहेछ।
त्यही भएर भनेपछि तपाईँहरू दार्चुलामा गएर श्रम गर्नुभयो होइन एकदम, र त्यहाँ चाहिँ पूर्व र पश्चिममा त विकासको त धेरै नै अन्तर छ र तर दार्चुला दुम्लिङमा चाहिँ विकासको के के आवश्यक देख्नुभयो तपाईँले चाहिँ त्यहाँ पुगेर चाहिँ?
यहाँ मैले देखेको विकास त पहिलो कुरो बाटोघाटोको समस्या छ, जुन अहिले आएर तत्काल हर्क साम्पाङले त्यहाँ पाइला टेके पछाडि बालेन सरकारले पनि काम गर्दैछ, तीव्र रूपमा काम गरेको मैले पाएँ। मेन कुरो त्यहाँ बाटोघाटो, बिजुली बत्ती, खानेपानीको पनि साह्रो साह्रो समस्या छ जस्तो मलाई लागेन। र त्यहाँ शिक्षा, त्यहाँ दुम्लीका मान्छेहरू खलङ्गामा आएर पढ्न जानु नपरोस्, 6 घन्टा 7 घन्टा हिँडेर पढ्न जानु नपरोस्, कम्तीमा पनि धेरै त होइन 12 कक्षासम्मको चाहिँ हाई स्कुल त्यहाँनिर उच्च हाई स्कुल त्यहाँ बनाउनु पर्छ भन्ने मैले देखेको छु। शिक्षा, स्वास्थ्य, बाटोघाटो त्यही हो। बाटोघाटो पुग्ने क्रममा छ, बाटोघाटो पुगिसकेपछि अरू क्रमशः विकास त भइ नै हाल्छ।
नेटको इन्टरनेटको होला होइन, अब नेटको पनि त्यहाँ एकदम समस्या देख्नुभयो त?
त्यो पनि हामीले यसो भिडियो हेर्दाखेरि तीव्र रूपमा काम हुँदैछ, एकैचोटि त काम हुँदैन नि होला, तर जे होस् अहिलेको सरकारले हर्क साम्पाङको पाइलो टेकिसके पछाडि विकास पनि सँगसँगै त्यो पाइलामा पछ्याइरहेको छ। बालेन सरकारले अझ तीव्र रूपमा काम गर्नुहुन्छ भन्ने मैले आशा पनि राखेको छु।
आशा राख्नु भएको छ होइन?
एकदम एकदम उहाँले गर्नु पनि पर्छ।
र अन्त्यमा आम नेपाली जनता र माननीयज्यूलाई कसरी सम्झिन चाहनुहुन्छ?
मैले कसरी सम्झिनु भन्दा पनि उहाँको हर्क साम्पाङ श्रम पिताको बाटोमा हामी हिँड्यौँ, हामी धेरै ठुल्ठुला भाषण नगरौँ, हामीले काम गरौँ। सम्पूर्ण नेपाली जनताहरू हप्तामा एक दिन देशका लागि, 6 दिन पेटका लागि भन्ने सिद्धान्तलाई अङ्गीकार गर्दै प्रत्येक टोल टोलमा, प्रत्येक वडा वडामा हामी यसरी जागरुक भएर सकेको सहयोग गरौँ देशका निम्ति म भन्न चाहन्छु।
र तपाईँ त विशेष भुइँ कवि भनेर पनि तपाईँले चिनिन्छ, अन्त्यमा के छ तपाईँको भुइँ कविहरू के त्यस्तो छ लेख्नु भएको छ माननीयज्यूको लागि?
मैले अहिले कविताहरू खासै लेख्न भ्याएको छुइनँ। म पनि आफ्नो बरा क्षेत्रमा श्रमदान गर्न एकदम तीव्र रूपमा खटिरहेको छु। मैले एउटा जेन्जी चौतारी बनाइसकेको छु। फोहोर मैलाको डङ्गुर थुप्रो थुपार्ने ठाउँ, त्यो एरियालाई चाहिँ एउटा जेन्जीको शहीदको नाममा 45 जना मैले शहीदहरू नेपाल सरकारले घोषणा गरेको पाएँ। त्यो जेन्जी चौतारी मैले पूर्ण रूपमा बनाइसकेको छु। आज त निम्तो दिन पो आएको छु उद्घाटनको लागि।
माननीयज्यूलाई
एकदम उहाँलाई निम्तो दिएर उहाँले तोकेको फिक्स डेटमा हामी भव्यताका साथ उद्घाटन गर्छौँ र त्यसमा तपाईँहरूलाई पनि अग्रिम मेरो निमन्त्रणा छ है, आइदिनु होला।
एकदम। र कहिले चाहिँ गर्दै हुनुहुन्छ यो उद्घाटन कार्यक्रम अब?
यो अब उहाँले हामीलाई समय, हाम्रो त समय नै टाइम जहिले पनि भइहाल्छ, उहाँको समय कहिले हुन्छ त्यो समयलाई हामी फलो गर्छौँ।
हजुर,
त्यस दिन हाम्रो भव्यताका साथ जेन्जी शहीदहरूको सम्मान स्वरूप जेन्जी चौतारी उद्घाटन हुँदैछ।
समय र संवादको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
ल तपाईँहरूले देखिहाल्नुभयो होला, एकदम श्रमदाताज्यूहरू अहिले एकदम हेर्नुहोला आफ्नो जोस र जागर कसरी देशलाई विकास गर्ने भनेर उहाँहरू तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले गर्दाखेरि अब गफ होइन, श्रम गरेर मात्र देश विकास हुन्छ भन्ने कुरो यहाँबाट पनि प्रष्ट भएको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।